Messy life. आज चाहिँ हामी कहाँ छौँ थाहा छ? आज चाहिँ हामी छौँ बाह्रकुने दह, दाङको घोराईमा रहेको बाह्रकुने दहमा छौँ हामी चाहिँ।
त्यहाँ जाने हो।
आज खासमा भोटर आइडी बनाउन घोराई आएको थियौँ, अनि त्यसपछि यता पनि घुम्दिउँ न त, होइन काम सकिहाल्यो 5-10 मिनटमा, अनि त्यही भएर यता छौँ हामी चाहिँ।
माछा नि
माछा रहेछ त्यहाँनिर टन्नै, पूजा हेरौँ न माछा।
कति धेरै पनि रहेछन्। Oh my God. खानालाई कस्तो बोका खान।
Oh my God. यहाँ रानी बजुथान, विष्णु बराह अनि कान्छा बराह थान। अझ डुङ्गा चल्ने रहेनछ क्या?
तर छैन।
कहाँ छन् त छ। यहाँ माथि परेवा बस्ने रहेछ क्या।
त्यो कुखुराको स्ट्याचु हो त्यो,
कुखुरा र भेडा, भेडा हो कि के हो त्यो खै?
भेडा जस्तो छ तर
यता यो काट्ने हो क्या, बलि दिने ठाउँ हो क्या। भाँडा साँडा र भाले बलिथान लेखेको छ त्यहाँ।
माछा रहेछ नि यहाँ पनि।
यस्तो स्विङ पनि हुने रहेछ यहाँ त।
अघि किङ भनेको थियो त
अनि यो जम्पिङवाला के भन्छ यसलाई यो।
बच्चाहरूको लागि।
8 बजे आएको हामी, खाना खाएको छैन। हामीले चाहिँ खाजा खायौँ, अब उता ज्यामिरे दहतिर जान्छौँ। स्कुलको केटाकेटीहरूको पिकनिक रहेछ, पुरा डान्स चलिरहेको। हामी चाहिँ ज्यामिरे दह जानलाई रुकेको, कोही छैन, अनि डर लागेर बसेर हामी यहाँ कोही हिँड्यो भने यो बाटो जाने भनेर, जङ्गल जस्तो छ नि त, अनि डर लाग्यो कि एक्लै जान। ए केटाकेटीहरूलाई कहिले जाने तिमीहरू गयौ भने माम खाएर जाने हो, माम खाएकै होइन भन्छन्, कोसँग जाने हो।
के मानेको छु मैले पनि।
पूजालाई र मलाई केटाकेटीहरूले तपाईँहरू ट्विन्स हुनुहुन्छ भन्छन्, ट्विन्स जस्तै देखिन्छ भने अँ सेम ट्विन्स जस्तो रे के। तिनजना जान लागेको भेट्यौँ, अनि पछि पछि लगाइरहौँ हामी, बिस्तारै जान्छौँ। अब जङ्गल जस्तो थियो कि म पहिला आउँदा, अनि मलाई त्यही भएर डर लाग्यो कि एक्लै। आज फेरि बिदाको दिन नभएर होला कस्तो सुनसान जस्तो रहेछ कि, अनि मलाई डर लाग्यो, त्यही भएर अनि कोही भएपछि जाम्ला सँगै भनेर अनि ठ्याक्क त्यहाँहरू तिनजना जाँदै हुनुहुने रहेछ। शान्तको माहौल राम्रो हो घुम्नलाई आज नि, ठ्याक्क भिड छैन, आनन्दले।
भिड पनि छैन।
यहीँ बस्ने ठाउँ जे होस् नेचर राम्रो हो, तर कस्तो फोहोर के हेर्नु, कस्तो राम्रो ठाउँ बस्नलाई भन्दै थिएँ, फोहोर त फेरि व्यापक रहेछ पुरा सेतै। यस्तो फोहोर चाहिँ गरिदिनु भएन है, आउनुहुन्छ पिर लागेर आउँछ मलाई त, यस्तो राम्रो हो।
नेचरलाई यस्तो फोहोर त गरिदिनु भएन नि।
अब भर्याङ भर्याङ आउँछ जस्तो हो, यस्तो भर्याङ नै भर्याङ छ कि यो जाने बाटोमा चाहिँ ट्रेकिङ आउन गजब हुन्छ यहाँ। लगभग 20-25 मिनटको मात्रै हो, तर यस्तो छ कि फेरि त्यही भएर अलिक गाह्रो हुन्छ।
अनै गरेर जहिले अन गर्न बिर्सिने रहेछु कि मैले।
जहिले यस्तै हुन्छ चाहिँ तेरो मोबाइलमा अन नगरेर भिडियो बनाउने।
यस्तो छ गाइज,
हाम्रो हालत खराब भइसक्यो गाइस।
गर्मी लास्ट गर्मी भए। खसेको यार एउटा त ठिक।
नखस न,
ऊ त्यहाँ पारी रहेछ यार, पाक्या अब नि
एक दुईवटा छ नि त्यही पनि। ओइ खस्लिस है
रहेछ नि यार भित्रभित्र, तर भित्रभित्र करौती है गाइज, करौती।
छन्। ए यस्तो हुन्छ करौती भन्ने।
कस्तो
एकदम मिठो छ,
गुलियो हुन्छ है, कसैले खानु भएको कि नै?
कालो हुन्छ नि त्यो झन् मिठो हुन्छ।
कालो हुन्छ क्या र यो हल्का पाक्न लाग्छ।
मैले त त्यो
खाइथिस् कि नै?
बनरी
हाम्रो साथीहरू अगाडि गइजानुभयो कि डर लाग्छ फेरि एक्लै।
अगाडि गइसक्यो।
भागो भागो।
हामीले हेर्नु कोही अगाडि हेरेर है, अरे मोबाइलमा हेर्दै। गाइज हामीले फेरि टिप्ने।
बाटो बाटोमा केही भेट्टे त हुन्थ्यो भन्दै थियौँ, ठ्याक्कै भेट्यो क्या फेरि।
ल जाउँ जाउँ, हाम्रो दोस्तहरूलाई छोड्नु भएन।
छाडिदियो अब, टन्नै मान्छे छन्, टन्नै मान्छे भइगयो। टन्नै रहेछ क्या यहाँ चाहिँ पाकेको। यस्तो हुन्छ है करौती भन्ने। कालै छ त यो बोटमा त। खाइस्
खाएँ
जता कतै हुँदो रहेछ।
सस्तो।
यहाँ मन्दिर छ, भगवान रक्षा गर। त्यो दिदीलाई then रुमाल।
अरे
स्काईको रिफ्लेक्सन परेर ताल चाहिँ। जानकारीको लागि यो बोर्ड हेर्नु होला।
यहाँ कहाँ हो त 12वटा कुनाबाट त्यो
बा त्यता मन्दिर नेरको छ नि
मन्दिर छ नि,
त्यो त्यही त हो।
त्यसलाई हो। हजुर
म त यही हो भनेर गनिरहेको थिएँ, कहीँ एकचोटि धेरै हुन्छ पछि।
यसलाई ज्यामिरे दह भन्छ।
अब शीतल आयो मेरो मोबाइल
राम्रो दिएको छ क्या।
माछा छन् रे नि, छन् होला माछा यत्रो दहमा किन नहुनु।
अलि यता आइज के
ल यता हेर्न,
बस।
ए म त यता बाटो छैन भनेको त नि।
त्यही प्लास्टर गरेर सकियो बाबु बढाउँदैन।
अँ हो, सबै उ गरेर भ्याउँछ त।
अब सकिसक्यो।
उतातिर लानु न त। होइन, अघि त उता भन्नुहुन्थ्यो, अघि त उता पनि भन्नुहुन्थ्यो।
एक राउन्ड मात्र हो कि। हजुर, त्यो सुकेको रुख भनेको थिएन मैले, सुकेको रुखदेखि अब उता जान्न योदेखि भनेर यता
किन?
यो बोट देख्नु भएको छ, सुकेको रुख देख्नु भएको छ नि यो, त्योमा गएर बोट फस्यो न तपाईँ जान्छ नि न म बाहिर निकाल्नु सक्नु, सकियो, टाटा बाई बाई।
कहाँ उता
अँ, तपाईँलाई यो बोट हिँड्ने बाटोमा मात्रै हिँडाल्यो कि मैले यो चाहिँ।
आउनु न पहिला
एकछिन क्या, अलि उता फर्कियोस्।
भयो त अब। अघि दिनु त अघि जस्तो राम्रो थियो।
सलग बनाऊ नानीहरूले।
भ्लग बनिरहेको
बनिरहेछ दाइ।
बनिरह उहाँको हामी त्यस्तो अब
मैले केही बोलेको सुनिँदैन त फेरि। ए पछि हो भाभी।
बोल्नु के बोल्ने बोलेर पो बनाउनु त भिडियो त नानीहरूले।
नेचुरल उसमा बनाउने हो कि दाइ, हजुरहरू बोलिरहनु भएको थियो।
ध कस्तो लाग्यो यो माथि झिम्डी ध कि वर्णन गर्नु एक दुईवटा ल।
राम्रो लाग्यो।
आजभोलि मान्छे कम हुन्छ क्या है दाइ?
हजुर
आजभोलि मान्छे कम आउँछन्,
शुक्रबार र शनिबार हो बिहिबार।
बिदामा हुन्छ होला है। ल हामी त घुमेर आइपुग्यौँ। यता साइडमा जाँदो रहेनछ, यतातिरबाट मात्रै। ल ल ल
के हो
लु बेबीले भनेर यस्तो अँ गराएर भिडियो
सर्प रे?
अँ
दिएको नि
हो।
त्यसरी गराउन पाएपछि बल्ल भाइरल हुन्थ्यो होला।
स्योर होइन।
त्यो त त्यो के फुलकुमारीको दिदीले पनि त त्यस्तै त्यस्तै गरेर
अँ
गर्ने
त्यो वाला प्र्याङ्क त लास्टै भाइरल भएको छ।
के गर्ने रे?
हामी चाहिँ ज्यामिरे दहमा आएको,
कस्तो लाग्यो चाहिँ त?
रमाइलो लाग्यो। म त पहिला पनि आएको थिएँ। कस्तो लाग्यो त भन्नु?
राम्रो लाग्यो।
राम्रो लाग्यो। यस्तो रहेछ क्या यहाँ फोटो खिच्नलाई।
यहाँ बस्छु, यहाँ त कसले
भगवान् हे भगवान्, हो कि
कहाँ हो त्यो बाटो छ र?
कहाँ हुनुहुन्छ कि बोलाउनु त एकचोटि।
कहाँ हुनुहुन्छ?
ए यहीँ हुनुहुन्छ।
यो समात्नै मिल्दैन के, समात्न आउन्न।
हातमा त्यो त टोकरी छ क्या हजुर।
सक्दिनुहुन्छ।
ले त हो सक्छस् त?
सकिहाल्छु होला।
नलडेस् त्यही हो। यस्तो यहाँभित्र मन्दिर रहेछ क्या, गुफा जस्तो पो छ त यता। ओहो,
पानी आइरहेको रहेछ।
ल
दर्शन गर्नु।
ठ्याक्क त्यो ज्यामिरे दहबाट यता भित्रतिर लागेपछि यस्तो ठाउँमा रहेछ कि, तलतिर मन्दिर नाग देवता जस्तो लाग्यो। पहिले चाहिँ आएको थिएन म यहाँ, मलाई थाहै थिएन यस्तो मन्दिर छ भन्ने चाहिँ।
दिदीहरू
अब फेरि माथि लाग्यो। हे भगवान्, बाटो त हे भगवान् कसरी जाने हो है। आइपुग्यो। यो मन्दिर चाहिँ धेरैलाई यहाँ छ भन्ने थाहा छैन होला। यो चाहिँ दह भयो, यहाँनिर चाहिँ यो सानो घर जस्तो छ, ठ्याक्क यहाँनिरबाट तल झर्ने रहेछ क्या मन्दिर जानलाई चाहिँ। पनि अघिल्लो पटक आउँदा चाहिँ थाहा थिएन यहाँ मन्दिर छ भनेर।
मर गई।
Hello, we are in Jyamire Daha. यस्तो हो के भगवान्, 90 डिग्री सिधा
आउने बेला आएछु मैले, जाने बेला कति छ
बाई बाई गर्ने बेला भयो ज्यामिरे दहलाई।
छ यार।
अब हामी चाहिँ निस्किनु भएको, हामी चाहिँ फर्किनु लाग्छौँ। हामीसँग आएको दाइ दिदीहरू चाहिँ चटपटे खाँदै हुनुहुन्थ्यो। खाऊ त खाऊ गर्नुभएको थियो, हामीले नै खाँदैनौँ, हामी हिँड्दै गर्छौँ भनेर आइहाल्यौँ। अघि आउँदाखेरि त डर लागे जस्तो भएको थियो, अहिले त आइहाल्यौँ। कोही छैन फेरि बाटोमा,
कुर्ने हो कि के गर्ने?
न आगे न पछि, डर लाग्यो अहिले त। यो के फलेछ? बल्ल 2 बज्दैछ अनि बल्ल मान्छेहरू आउँदो रहेछन् कि।
फर्किसक्यौँ।
हामी चाहिँ चाँडै आएछौँ, त्यही भएर हामी बिहान साथै नपाएको रहेछ कि खासमा। हामी चाहिँ जे होस् रमाइलो भयो। कस्तो लाग्यो पूजालाई?
मलाई एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो? ल ठिक छ, यति भए भइहाल्यो नि। ल हामी चाहिँ झऱ्यौँ ज्याम्रे दहबाट, मान्छेहरू अझै जाँदैछन्। लगभग 2 बजे होइन, 20-25 भन्दा धेरै लाग्दैन। त्यही भर्याङ छ, एकदम भर्याङै भर्याङ छ र अलिकति गाह्रो हुन्छ एकैछिन, नत्र खासै टाइम त लाग्दैन। म्याक्सिमम् त्यही 25 मिनट जति लाग्दो रहेछ। डेटिङ बस्यो क्या यार त। रमाइलो ठाउँ छ तर जे होस् टन्नै छ ठाउँ, जता बस्दा पनि पिकनिक खान, घुम्न, ट्रेकिङ गर्न, जे गर्दा पनि हुन्छ। फेरि यो अगाडि पनि अरू छ, ए होइन बच्चा पनि रहेछ यार। यो पिकनिक खाने ठाउँहरू, यो टेन्टहरू त सब खाली रहेछ क्या, नत्र बिदाको दिनमा फ्राइडे स्याटरडे त जहिले टनाटन हुन्छ। यिनीहरू पनि नभएर अनि बाहिर पकाएर खान्छ मान्छेहरू। आज चाहिँ मस्तको छ, खासै मान्छे नआउँदो रहेछन्।